प्रखर वक्ता समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब यो अन्ततः नेपाली ब्रोले चाहिँ आफ्नो बयान मार्फतबाट आफ्नो चाहिँ जुन किसिमको हत्या गरिएको छ त्यो कबुल गरेको अवस्था छ, यति बेला स्वीकारेको अवस्था छ होइन? र उहाँ सँगसँगै अब अन्य चाहिँ अब सहयोगी गर्ने भनिएका अन्य पात्रहरू, कथित प्रेमिका भन्ने पनि यतिखेर अनुसन्धानको राडरमा तानिसकेको अवस्था छ। पछिल्लो अपडेट के छ पुण्य सर? अब उहाँहरूको के छ भनाइ होइन, के घटनासँग सम्बन्धित भएर स्वीकार्नु भएको छ कि के छ यो विषयमा अलिकति
उनले अब स्वीकारेको त त्यही दिन हो जुन दिन उनी खुकुरी सहित सरेन्डर गरेर गएको थियो।
एकदम
नेपाली ब्रो भनिने एउटा क्रूर अपराधी, रेसरको नाउँको कलङ्क, जसले आफ्नो प्राण प्यारी पत्नीलाई निर्ममतापूर्वक हत्या गरेको थियो, क्रूर र निर्दयी हत्या गरेको थियो।
हजुर,
उसले आफ्नो अपराधलाई त्यही दिन कबुल गर्यो, तर बयानको आधारमा हिजोदेखि कबुल गरेको कुरा छ।
हजुर हजुर,
र सुरुमा त ऊ विक्षिप्त भएको नाटक गर्दै बयान दिन मानिरहेको थिएन, खालि छोराको नाम लिने, कान्छो छोराको कुरा गर्ने, त्यस्तो गरिरहेको थियो अरे।
एकदम
तर अहिले चाहिँ अन्ततगत्वा प्रहरीको खोर हिरासतभित्र उसले आफ्नो अपराध कबुल गरे पनि ऊ डिप्रेसनमा भएको र उसलाई कमभन्दा कम सजाय दिइयोस् भन्ने उसको माग छ अरे।
हजुर हो,
उसलाई थाहै थिएन रे, ऊ बेहोसीमा थियो अरे, अनि बेहोसीको इन्जेक्सन लगाए जस्तै अभिनय गरिरहेको रहेछ। अझ ड्रग पनि सेवन गर्थे भन्ने टाइपले उसले कुरा गरेको भन्ने कुरा आएको छ होइन।
ए हजुर, ए हजुर,
त्यस्तो बेहोसी भएको हुनाले त्यो भवितव्य हो, कर्तव्य होइन, जानाजान होइन भन्ने एउटा भाष्य निर्माण गर्न खोजेर सजायलाई कमभन्दा कम बनाउन खोजेको भन्ने देखियो।
एकदम,
यो चाहिँ कुन आधारमा रहेछ भने हालसालै एउटा भिडियो आएको छ जितबहादुर भन्नेको, अनि उसले चाहिँ बेहोसीको अवस्थामा ड्रग युजर भएर आफ्नै प्राण प्यारी आफ्नो ममतामयी आमाको हत्या, क्रूर हत्या गरेको रहेछ।
ए हजुर हो, हजुर हजुर,
र त्यसमा केही, मैले त सुरुमा फिल्मको सिन हो कि भन्ठाने, तर त्यसमा केही क्रूर बयानहरू रहेछ, जस्तो कि उसलाई थाहै भएन, के भएन, बेहोसीमा थियो भन्ने टाइप हो।
ए हजुर,
यो नेपाली ब्रोले पनि त्यस्तै अभिनय गरिरह भन्ने बुझिन्छ।
ए हजुर,
मलाई लाग्छ उसका केही आपराधिक सोचका फ्यान फलोवर्सहरूले नेपाली ब्रो निर्दोष छ भन्दै रुँदै भिडियो बनाउने गरेका छन्।
एकदम,
अर्कोतिर रितु बस्नेत पनि रुँदै फाँसी दिनुपर्छ भन्दै आएकी छिन्।
भनिरहेछ,
अस्तिसम्म ए नेपाली ब्रो यस्तो उस्तो अति राम्रो भन्दै आउँथिन्, आज कुन मुखले उनले भनिरहेकी छिन्।
एकदम, हजुर हो,
त्यसकारण यस्ता नाटकीय पात्रहरूलाई पनि अनुसन्धानको दायरामा तान्नुपर्छ, किनभने कहीँ न कहीँ केही छ कि भनेर क्लु यदि जोडिन्छ भने छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। अब
यता अब प्रकाश भुजेल रोको रोकै छन् होइन, अब रोइलो गरिरहेछ पुरै, अब चाहिँ बहिनीलाई अब हत्या गरियो भन्ने हिसाबले कुराकानी गरिरहेछ, लेनदेनको कुराहरू पनि अलिअलि आइरहेछ।
त्यही त 50 कि 60 हजार रुपियाँ चाहिँ त्यो ईश्वरी भुजेल बहिनीबाट लिएको रहेछ उनकै भनाइअनुसार, अनि त्यो पैसा फिर्ता गर्छु भनिरहेछन्।
हजुर हो,
हुन त कतिपयले सम्भावित उनका ईश्वरीका छोराले केस हाल्छन् कि झोसपोल गर्छन् कि भन्ने डराएर पनि त्यस्तो गरेको भनेर भने, तर मलाई थाहा छैन। मलाई लाग्छ त्यस्तो घटनामा अब यो ईश्वर के अरे रितु, प्रकाश भुजेल जस्ता मान्छेको डाइरेक्ट संलग्नता छ भन्ने मलाई लाग्दै लाग्दैन।
एकदम,
तर पनि यो प्रवृत्ति जुन नेपाली ब्रोको एउटा खतरनाक आपराधिक प्रवृत्ति, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु अपराधी, जो कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी भनेको अपराधी हो, आकाश पताल दुई पताल त्यसका मतियारहरूलाई खोजेर कडाभन्दा कडा सजाय दिनुपर्छ। यो त सिरियल बिकिनी किलर चार्ल्स शोभराजको भन्दा पनि एकदम रक्तरञ्जित ताण्डव भयो। यो आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो अथवा क्राइम एन्ड पनिसमेन्ट जस्ता फ्योदर दस्तोवस्कीले लेख्नुभयो, त्यसको पात्रभन्दा पनि खतरनाक किसिमका आपराधिक मनसुबाका जल्लाद जस्तो कि दादा इदी अमिन जस्तो घटिया अत्यन्तै रक्त पिपासु स्वभावका मानिसहरूलाई धोई पखाली गरेर डेन्टिङ पेन्टिङ गरेर पुनः समाजमा स्थापित गर्ने, चाँडोभन्दा चाँडो कैद मिना अथवा कैद छुट गराउने भनेर यस प्रकारले यो अहिले समाजमा प्रपञ्च भइरहेको छ। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने 2069 सालमा, 69 या 70 सालमा न्यायाधीश रणबहादुर चन्दको हत्या गर्ने त्यो अभियोगमा पक्राउ परेका बाबु थापा पनि अहिले फरार अवस्थामा रहेको सुन्दरा जेलबाट, सायद नक्खुबाट, रवि लामिछाने सँगै फरार रहेको र उनलाई अहिले प्रहरीले खोज तलास गरिरहेको, उनलाई आजन्म कारावास दियो तर उनी पनि भागेको भन्ने कुरा आएको छ।
हजुर, ए हजुर,
अब फेरि अर्को यस्तै खतरनाक जेनजी मोमेन्ट भएर फेरि अपराधी भाग्ने हो कि नेपाली ब्रो जस्ता मान्छेहरू भनेर मान्छे त्राई त्राई डराइरहेका छन्।
त्यही त।
त्यस कारणले गर्दाखेरि जघन्य अपराधमा संलग्न भएका हजारौँ मान्छे अहिले जेल बाहिर छन् र तिनीहरूले कुनै त्यस्तो नृशंस घटना नघटाओस् भनेर हामी सजग हुनुपर्छ।
हजुर हो, एकदम।
Prevention is better than care. के रहेछ त त्यो ड्रग एडिक्ट जितबहादुरको कहानी? कुनै फिल्मको कहानीभन्दा कम लाग्दैन।
हजुर हजुर।
सुरुमा यो फुटेजमा मान्छेले फिल्मको हो कि भन्ठाने, तर प्रहरीले यो एउटा जनसेवाको लागि अथवा जनचेतनाको लागि र ड्रग एडिक्टहरू यस्ता हुन सक्छन् भन्नको लागि यो सिन हालेको रहेछ।
ए प्रचार गरियो। हजुर
यो ल सुन्नुहोस् है,
सिरिन्ज लाएर थाहा पाउँछ होला भनेर मैले ढुङ्गै ढुङ्गाले खिचिदिएँ, थाहा पाउँछ होला भनेर मैले ढुङ्गै ढुङ्गाले खिचिदिएँ र त्यो आवेगको अवस्थामा दुईवटा सिरिन्ज लाएर म त्यहीँ ढलेछु। बिहान उज्यालो नहुँदैखेरि होस आएछ। त्यो आइमाईको हात मेरो खुट्टामा रहेछ। त्यो खुट्टामा हात राखिसके पछाडि यो जिउँदै पो छ कि यसलाई त मार्नुपर्छ भनेर हात झड्कालेर उसलाई उता पन्छाएँ।
आमालाई मार्दैछ।
आमा भनेर आमा बितिसक्नु भएको रहेछ। बेहोस भएर होसमा आउँदा जेलमा रहेछु। सबैजनालाई नमस्कार। मेरो नाम जितबहादुर। मृत्युलाई नै जितेर आमाले मेरो नाम चाहिँ जितबहादुर राखिदिनु भएको रे। अनि छोरी मात्रै जन्माइराखेर म छोरो जन्मिसके पछाडि बुबाको मन पनि जित्या हुनाले गर्दाखेरि चाहिँ मेरो नाम जितबहादुर राखिदिनु भएको रे। जब म जन्मेँ, हुर्काउँदै गएँ, एउटा सिङ्गो परिवारले चाहिँ जित्नको लागि चाहिँ मेरो जन्मको रूपमा लिनुभएको थियो। म जन्मिसके पछाडि पालन पोषण गरेर हुर्किँदै गइसके पछाडि चाहिँ म जन्मेको खुसीको हर्षले बुबा आमाले, विशेष गरी बुबाले चाहिँ जाँड रक्सी नै खान छोडिदिनु भएछ।
अब यस्तो माया गरेको होइन, बल्ल बल्ल छोरी पछि छोरा जन्मिएको हो नि त, छोरी र छोरामा विभेद छैन।
एकदम हो। हजुर हो,
त्यस्तो मान्छे, त्यति लाड प्यारमा हुर्काएको मान्छे ड्रग एडिक्ट भएर आफ्नो प्राण प्यारी आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने 10 मास कोखमा राखेर जन्म दिएकी आफ्नै प्राण प्यारी आमालाई हत्या गर्ने भनेपछि यो ड्रग कसले उत्पादन गर्छ, कुन अपराधी हो त्यो मान्छेलाई बेहोस हुने गरी हो।
एकदम।
अब आज यस्तै यस्तै अभिनय गरेर जितबहादुरकै जस्तो एक्टिङ गरेर भावावेशमा आएको अथवा पागलपन सवार भएको, डिप्रेसनमा रहेको नाटक गरेर नेपाली ब्रोले सजाय कम गर्ने, उन्मुक्त हुने प्रयास गर्ने काम गरिरहेछन् र उनलाई चाहिँ
हजुर हो। तर घटनाको हिसाबले त अलिक फरक देखियो नि होइन पुण्य सर? जस्तो यो त आवेगमा चाहिँ आएर कुलतको बेलामा हत्या गरियो, नेपाली ब्रोको त कम्प्लिटली तपाईँको योजनाबद्ध हिसाबले देखियो क्या
मैले उदाहरण दिन खोजेको यस्तो भए पनि त यो त हत्या त हत्यै हो।
हत्या नै हो।
किनभने यिनी केही वर्ष 10, 15, 20 वर्ष कति जेल बसेर अहिले छुट्दैछन् क्यारे यी मान्छे होइन।
ए हजुर हजुर,
त्यो चाहिँ प्रहरीले ड्रग एडिक्ट नहुनु है भन्ने जनचेतना, सन्देशमूलक जनचेतना फैलाउन यो भिडियो जारी गराएर रहेछ।
सन्देश दिन खोजे हो। हजुर।
तर यो अपराधीले चाहिँ यही भन्छ अरे, जितबहादुरले जसरी बेहोसी हालतमा आमाकै हत्या गरेर त्यस्तै हो केस भन्छ अरे के उसले।
ए एकदम हो।
अब ऊ पनि नाटक गरिरहेछ, कतै मदिराको नसामा धुत भएको वा ड्रग एडिक्ट भएको या एक हिसाबले भन्नुपर्दा डिप्रेसनमा गएको नाटक गरेर त्यो हत्या चाहिँ जानाजान योजनाबद्ध तरिकाले नगरेको तर आवेशमा आएर गरेको नाटक गर्न खोज्दैछ, ताकि ऊ अब सजायबाट त बच्न सक्दैन, कमभन्दा कम सजाय पाउन सत्ता पक्षको मान्छे पनि रहेछ, राजसभाको सदस्य पनि रहेछ, त्यसकारण उसले त्यो प्रयत्न गरिरहेको भन्ने बुझिन्छ।
हजुर
तर यहाँ के रहेछ त, अब एउटा न्युज पनि आएको छ होइन, अब यो नेपाली ब्रो भनिने
हजुर हो, संलग्नहरूले त्यति साह्रो स्वीकार गरेको अवस्था छैन होइन। नेपाली ब्रोको आफ्नै भाइ पनि त्यही अनुसन्धानमा तानेर पक्राउ गरेको अवस्था छ यति बेला।
यो के रहेछ एकचोटि म पढिबाजी सुनाउँछु।
हजुर।
नेपाली ब्रोले गरे अपराध कबुल, प्रेमिका भनिएकी युवती प्रहरी नियन्त्रणमा। नेपाली ब्रो साथी मात्रै भएको दावी गर्दै प्रतीक्षाले भनिन्, चुम्बन गर्नु सामान्य हो। एक साता अगाडि तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा नेपाली ब्रो भनिने कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या प्रकरणमा पक्राउ परेका थप 3 जनामाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। घटना लगत्तै शुक्रबार राति नेपाली ब्रो भनिने कुमार थापा मगरलाई प्रहरीले बालाजुबाट नियन्त्रणमा लिई त्यहाँ स्थित प्रहरी वृत्तको हिरासतमा राखेको थियो भने भोलिपल्ट थप 3 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 3 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 3 बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षीय पूजन थापा र जुम्ला घर भई गोकर्णेश्वर जोरपाटी बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार चारैजना प्रतिवादीको बयान कागज भइरहेको छ। हालसम्म उनीहरू अनुसन्धानकै क्रममा छन्। पक्राउ परेको मध्ये विक्रम नेपाली ब्रोका आफ्नै भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। मृतक ईश्वरी भुजेलको माइती पक्षले दिएको जाहेरीमा नाम उल्लेख भएका कारण विक्रम, पूजन र प्रतीक्षालाई पक्राउ गरिएको हो। घटनाको अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार नेपाली ब्रो भनिने कुमार थापा मगरले अपराध कबुल गरेका छन्। अन्यले इन्कारी बयान दिएको प्रहरीले जनाएको छ। पक्राउ परेकै प्रतीक्षा नेपाली ब्रोको प्रेमिका भएको ईश्वरीका माइती परिवारले जाहेरीमै उल्लेख गरेका छन्। यसलाई पुष्टि गर्ने खालको फोटो भिडियोहरू पनि सार्वजनिक भएका छन्। तर प्रतीक्षाले प्रहरीसँग आफू नेपाली ब्रोको साथी मात्रै भएको दावी गरेकी छिन्। नेपाली ब्रोसँग एक टिकटकरको हिसाबले भेट भएको र सँगै केही टिकटक बनाएको बाहेक अन्य कुनै किसिमको सम्बन्ध नरहेको उनको जिकिर छ। टिकटक बनाउने आदत लागेको कारण म फसेँ, त्यो बाहेक नेपाली ब्रोसँग मेरो अरू कुनै सम्बन्ध होइन, प्रहरी बयानमा उनले भनेकी छिन्। आफू नेपाली ब्रोको प्रेमिका भएको भन्ने ईश्वरीको माइती पक्षले गरेको दाबीलाई झुटो भन्दै उनले आफू अध्ययन र रोजगारीको खोजीमा काठमाडौँ आएको बताएकी छिन्। नेपाली ब्रोको घरायसी मामिलाका बारेमा घटना हुनुभन्दा अगाडि केही जानकारी नभएको उनको भनाइ छ। नेपाली ब्रोले घटनाभन्दा केही समय अगाडि प्रतीक्षासँग कारमै चुम्बन गर्दै नेपाली ब्रोले टिकटक लाइभ गरेका थिए। त्यसबेला प्रतीक्षाले चुम्बन मात्रै गर्नु कुनै ठुलो कुरो होइन भन्ने प्रतिक्रिया दिएकी थिइन्। हत्यापछि टिकटक लाइभमा उनले उक्त घटनाको विरोध गरेकी थिइन्। पक्राउ परेका पूजनले हालसम्म आफू नेपाली ब्रोको साथी भएको स्वीकार गरेका छन्, तर घटनामा आफ्नो कुनै सम्बन्ध नभएको उनले इन्कारी बयान दिएका छन्। नेपाली ब्रोका भाइ विक्रमले ईश्वरीसँग कानुनी रूपले अलग हुनु राम्रो हुने सुझाएको, तर हत्या जस्तो जघन्य कार्यमा आफूले कुनै उक्साहट नगरेको बताएका छन्। उनीहरूमाथि अनुसन्धानको लागि प्राप्त म्याद जारी रहेका कारण बयान बाहेक अन्य अनुसन्धान पनि चलिरहेको प्रहरीले जनाएको छ भनेर यसरी न्युज आएको छ।
हजुर,
र निजहरूले अब
भनेपछि इन्कारी बयान दियो होइन त सबैले?
अब नेपाली ब्रोले त इन्कारी बयान दिएरै हुँदैन, किनभने उसले घटनास्थलमा खुकुरी प्रहार गरेको, चक्कु धारिलो चक्कु प्रहार गरेको, ढुङ्गा प्रहार गरेको भन्ने कुरा आइसकेको छ, सबै प्रमाणित भइसकेको छ।
हजुर, प्रमाण सबै भेटिसकेको छ।
तर निजले ती सब कामहरू चाहिँ भावावेशमा अर्थात् उत्तेजनामा यस्तै केही खानपिन गरेर अनि डिप्रेसनमा परेर गरेको भन्ने खालको बयान दिएको र आफूलाई विक्षिप्त देखाएको र आफू सत्तारूढ राजसभाको पनि सदस्य भएको झाँसा दिएर सजाय कम गर्न खोजेको भन्ने बुझिन्छ।
हजुर
तर मलाई जहाँसम्म लाग्छ यसमा अनुसन्धान प्रक्रिया हुँदा यस्तो जघन्य क्रूर अपराधमा आजीवन कारावास हुन सक्छ, किनभने हत्या भएको अवस्थामा मुलुकी अपराध संहिताले दुईवटा स्पष्ट कानुनी प्रावधान राखेको छ।
हजुर।
एउटा भावावेशमा अथवा त्यस्तै भवितव्यमा गरेको हत्यामा चाहिँ उसलाई जन्म कैद हुन सक्छ।
ए हजुर।
पहिला पहिला जन्म कैद भन्नाले 20 वर्ष होइन, पहिला 20 वर्ष थियो, अहिले 25 वर्ष छ।
25 वर्ष थियो, 20 थियो,
अब अझ अगाडि त 17 वर्ष थियो।
एकदम
अब 20 वर्ष भयो भने दिन रात गरेर 9-10 वर्ष 11 वर्षमा छुटिहाल्थ्यो।
छुटिहाल्छ,
तर अहिले कानुन कडा हुनाले 25 वर्ष दिन रात अपवाद बाहेक, अब कहीँ कहीँ त अपवाद हुन्छ, के गर्छन् के गर्छन्, घपला गर्छन् होइन, 25 वर्ष ऊ निरन्तर थुनिनु पर्यो।
एकदम।
अब अर्को हुन्छ आजन्म कारावास, अर्थात् बाँचुन्जेल जेल पर्ने, मरेपछि मात्रै उसको लास निकाल्ने, त्यसलाई आजन्म कारावास भन्छ।
हजुर हजुर
त्यो कस्तो अवस्थामा हुन्छ आजन्म कारावास भने आजीवन कारावास सर्वस्व सहित नै हो, जन्मकैद पनि सर्वस्व सहित हुन्छ, आजीवन कारावास पनि। बलात्कार पछिको हत्या, क्रूर नृशंस हत्या, जस्तो कि नेपाली ब्रोले गरेको हत्या क्रूर हत्या भन्न सकिन्छ। अर्को विमान अपहरण गरेर कुनै सवारी साधन कब्जा गरेर त्यसमा बम विस्फोट गरेर धेरैको हत्या गर्ने साजिस षड्यन्त्र गरेमा त्यो हुन्छ।
हजुर,
अनि अर्को मास किलिङ, जस्तो भिडमा गोली चलाएमा, जथाभावी भिडमा हतियार चलाएमा, धेरै मान्छेको हत्या गरेमा।
अन्धाधुन्द चलाउने,
अर्को पानीको मुहानमा विष हालेमा, जस्तो इनार कुवा लगायतको।
एकदम
अनि अर्को चाहिँ विमान अपहरण गरेर त्यहाँ नै तपाईँको विस्फोटन गरेमा।
एकदम,
अनि अर्को चाहिँ विस्फोटन गरेर ज्यान लिएमा। अर्को जातीय नरसंहार जेनोसाइड गरेमा उसलाई आजीवन कारावास हुन्छ।
ए हजुर हजुर,
त्यो फाँसी सोसर हो।
एकदम
हुन त पीडित परिवारले निजलाई फाँसी हुनुपर्छ भनेर अहिले हस्ताक्षर सङ्कलन गरिरहेछन् होइन।
हजुर हो।
अब सिग्नेचर क्याम्पेन,
यतापट्टि तपाईँको चाहिँ भनौँ न माइती जस्तै मानिने प्रकाश भुजेल पनि रुवाबासी गरिरहेछ, के हो भन्ने सर खासमा के भएको घटना?
अब उनी बडीगार्ड राख्छु भन्थे, के भन्थे, अहिले आएर मेरो अफिसमा नआउनु है बेकार भनेर मैले घोक्रे ठ्याक लगाएको, तैपनि आइरहन्थे भनेका छन्, के भनेका छन्। अब यो विचित्र छ, यस कसो छ।
हजुर
अब हत्यामा डाइरेक्ट संलग्न भएको भन्ने चाहिँ मलाई लाग्दैन, किनभने त्यो जघन्य कुरा हो। अब अन्य कुराहरू प्रकाश भुजेलले भनेका छन्, अनुसन्धान गर्नु, दुधको दुध पानीको पानी छुट्याउनु भन्ने बित्तिकै हामीले धेरै कुरा गर्नु पर्दैन। फेरि निज केही दिन अगाडि प्रकाश सुवेदी सोमा गएर आफ्नो बयानबाजी पनि गरेका थिए प्रकाश भुजेलले।
हजुर
अब यी कुनै समय मेरो नजिकै के अरे वरिपरि रहेर भाइरल हुन खोज्ने साथीभाइहरू हुन्, त्यसकारण म यो विषयमा धेरै बोल्न चाहन्न।
एकदम। होइन, उहाँको श्रीमतीले पनि तपाईँको चाहिँ अब पालो ईश्वरी भुजेल हुने पालो लमिन तामाङको भन्ने खालको कमेन्ट कुदाएपछि श्रीमती पनि, प्रकाश भुजेलको श्रीमती पनि यतिखेर सामाजिक सञ्जालमा आएर एकदमै अब रोइलो गरिरहेछन्।
त्यो चाहिँ साह्रै ठुलो ज्यादती हो है, किनभने एउटा महिलालाई अहिले हिंसात्मक प्रवृत्तिका मान्छेले त्यो भन्नु भनेको गलत हो।
हजुर एकदम
भगवानको दैविक दण्ड तिनीहरूको घरमा नहोस्। त्यो लमिन तामाङको के दोष छ?
हजुर हो,
उनले त्यो नियति किन भोग्नु पर्ने? त्यसकारण समाज अझ क्रूर हुँदै हिंसात्मक हुँदै गएको आभास हुन्छ। यस्तो हुनु हुँदैन, संवेदना हराउनु हुँदैन। अपराधी कोही छ भने त्यसलाई कारवाही गर्ने हो, त्यो पनि कानुनी। यदि कोही निरपराध निर्दोष छ भने उसलाई क्लिन चिट हुन्छ। निर्दोष एउटा पनि नफसोस्, दोषी नउम्कियोस्। क्रिमिनोलोजी अपराध शास्त्रको एउटा सिद्धान्त छ, बरु 10 जना अपराधी केही समय बाहिर बस्दा केही हुँदैन, एउटा निर्दोषले पनि सजाय पाउनु हुँदैन।
एकदमै हो। अब अलिकति पछिल्लो समय अब योभन्दा अगाडि धेरै भिडियोमा चलेका जोडेका अब तपाईँको धेरै एउटा चाहिँ रसलीला जस्तै तपाईँको रमाइलो गरिरहेका रितु बस्नेत पनि यति बेला सामाजिक सञ्जालमा आएर चाहिँ अब विभिन्न किसिमको अभिव्यक्ति राखिरहेछन्, रोइलो गरिरहेछन्। सर कसरी जोडिनु भयो उहाँ चाहिँ घटनामा? के उहाँ पनि अनुसन्धानमा तानिने हो?
होइन, अब यो हो के न के, अब यिनीहरू अलि सस्तो मस्तो ठट्टा गर्ने, रमाइलो गर्ने,
एकदम एकताका नेपाली ब्रो र यो रितु बस्नेतको सम्बन्ध के हो भन्ने हिसाबले पनि त मिडियामा आउने बेला भइसक्यो।
अब उनीहरूले त्यो पब्लिसिटीको लागि गरेका थिए होला या के होला। अब समाजमा सस्तो मस्तो ठट्टा गर्ने, भाइरल हुन खोज्नेहरूको हरकत हो।
एकदम
सोसियल मिडियाले उनीहरूलाई प्रमोट गर्नु भने सोसियल मिडियाको डिग्निटी नै क्षति हुनु हो। त्यसकारण त्यो प्रवृत्तिलाई उत्साहित होइन निरुत्साहित गर्नुपर्नेमा सोसियल मिडियाले उल्टै विभिन्न भिडियो हालेर उनीहरूलाई भड्काइरहेछ।
एकदम
हेर्नुहोस्, हिजो आत्महत्या दुरुत्साहन जस्तो भयो, जेनी कुँवरदेखि धेरैको कोही साइलेन्स किलिङमा गए। तर यहाँनिर के देखियो भने यो हत्याकैलाई प्रभोग त गर्दैन सोसियल मिडियाले भन्ने कुरा पनि आइरहेछ कि।
एकदम
त्यसकारण गलत छ यो मान्छे, यो मान्छे डिप्रेसनमा छ भन्ने बित्तिकै उसलाई प्रमोट गर्ने होइन। एउटा यस्ता कलाकार जो अस्वाभाविक स्वभाव झन्डै झन्डै नेपाली ब्रो जस्तै हरकत देखाउँदै हिँडेका छन्, उनलाई सोधिया पनि रहेछ, तर उनले चाहिँ आफू नेपाली ब्रो जस्तो नहुने दाबी गरेका छन् होइन।
ए हजुर,
ती काहीँ स्टुडियोमा जान्छन्, झगडा गर्छन्, लुगा लगाएको पनि कस्तो, बोलेको पनि कस्तो, सार्वजनिक ठाउँमा
एकदम। अहिले त राजामाथि च्यालेन्ज गर्न थालिसक्यो फेरि, पूर्व राजामाथि च्यालेन्ज गर्न थालिसक्यो।
कसैलाई फेरि हातपात पनि गर्छन्, उनी जे पनि बोल्छन् जे पनि गर्छन्। उनलाई धेरै प्रमोट गर्नु भनेपछि नेपाली ब्रोको बाटोमा नधकलौँ है उनलाई, म यो भन्न चाहन्छु।
एकदम बेलैमा सचेत हुन जरुरी छ।
हो, thank you so much.
हस् पुण्य सर, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।